ल, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैलाई चाहिन्छ, खुशी।
खुशी।
तर कस्तो खुशी? त्यो चिट्ठा परेर पाइने खालको होइन, बरु हरेक दिनको अभ्यासले कमाइने खुशी।
हो।
हामीले माइन्डमेन्ट इन्साइट भन्ने च्यानलको एउटा स्रोत भेट्टायौँ जसले सधैं खुशी रहने मानिसहरूका 7वटा गोप्य बानीहरू छन् भनेर दाबी गरेको छ।
र यसको मूल तर्क नै के छ भने खुशी भाग्यको खेल होइन, यो त बानीको उपज हो।
होइन, एकदमै। आउनुहोस्, यो दाबी कतिको बलियो छ यसको गहिराईमा पुगेर अलिकति केलाउन त।
मलाई त यो विषयको सबैभन्दा रमाइलो पक्ष नै यही लाग्यो। यसले खुशीलाई कुनै रहस्यमय भावना जस्तो नहेरेर बरु एउटा सीपको रूपमा प्रस्तुत गरेको छ।
सिक्न सकिने सिप।
हो, हामीले विकास गर्न सक्ने सीप। आज हाम्रो उद्देश्य यी 7 बानी के के हुन् भनेर सूची बनाउनु मात्रै होइन, बरु स्रोतका अनुसार यिनीहरूले किन र कसरी काम गर्छन् र के यी साँच्चै व्यावहारिक छन् त भनेर बुझ्नु हो।
त्यसो भए पहिलो बानीबाटै सुरु गरौँ न त।
गरौँ।
स्रोतले भनेको छ, पहिलो बानी हो सानो सानो कुराको मूल्य बुझ्नु, जस्तै बिहानको पहिलो घामको किरण
मिठो चियाको चुस्की।
हो वा कसैले दिएको मुस्कान। तर यो सुन्दा त अलि सामान्य लाग्छ है, साना कुरामा खुसी हौ भनेर त हामीले सधैँ सुन्दै आएकै हो नि।
हो त।
के स्रोतले यसको पछाडि कुनै विशेष कारण बताएको छ?
एकदमै राम्रो प्रश्न। यो सामान्य सुझाव मात्र होइन, यसको पछाडि हाम्रो दिमागले काम गर्ने तरिका जोडिएको छ।
ए
हाम्रो दिमाग प्राकृतिक रूपमा नै नकारात्मक कुराहरूमा बढी ध्यान दिन बनाइएको हुन्छ।
हो र?
हो, जसलाई नेगेटिभिटी बायस भनिन्छ। यो हाम्रो अस्तित्वको लागि पहिले आवश्यक थियो होला, तर अहिलेको समयमा यसले हामीलाई अनावश्यक चिन्ता दिन्छ। साना साना सकारात्मक कुराहरूमा ध्यान दिने अभ्यासले यो बायसलाई काउन्टर गर्छ। यो भनेको जानाजानी आफ्नो ध्यानलाई जीवनका राम्रा पक्षहरूमा तालिम दिनु जस्तै हो।
ए, भन्नुको मतलब यो दिमागको लागि एक किसिमको व्यायाम पो रहेछ।
ठ्याक्कै।
अनि यही सोचले हामीलाई दोस्रो बानीमा पुर्याउँछ जस्तो छ, जुन हो अरूसँग तुलना नगर्नु।
यो त झन महत्त्वपूर्ण छ।
स्रोतले त तुलना खुसीको सबैभन्दा ठूलो दुश्मन हो भनेरै लेखेको छ।
हो, र यो पहिलो बानीसँग सिधै जोडिएको छ। जब तपाईँ आफ्नो जीवनका साना साना कुरामा रमाउन थाल्नुहुन्छ नि, तब अरूको जीवनमा के भइरहेको छ भनेर हेर्ने फुर्सद वा आवश्यकता नै कम हुन्छ। स्रोतले के भन्छ भने आजको सामाजिक सञ्जालको युगमा हामी अरूको जीवनको हाइलाइट रिलसँग आफ्नो जीवनको बिहाइन्ड the scenes तुलना गरिरहेका हुन्छौँ।
हो, जुन कहिल्यै जित्न नसकिने खेल हो।
हो नि। तर हिजोको आफूसँग प्रतिस्पर्धा गर्ने भन्ने सोच सुन्दा त राम्रो लाग्छ, तर के यो सधैँ व्यावहारिक छ त? कहिलेकाहीँ अरूको प्रगतिले नै हामीलाई उत्प्रेरणा दिँदैन र?
दिन्छ। स्रोतले यो सकारात्मक प्रतिस्पर्धा र हानिकारक तुलना बीचको रेखा कहाँ कोर्छ?
स्रोतले यसमा स्पष्ट पारेको छ, अरूको सफलताबाट प्रेरणा लिनु र आफूलाई कम आँक्नुमा ठूलो फरक छ।
ए
प्रेरणाले तपाईंलाई म पनि यो गर्न सक्छु भन्ने ऊर्जा दिन्छ। तुलनाले म कहिल्यै त्यस्तो बन्न सक्दिन भन्ने हीनता बोध जन्माउँछ।
ठिक हो।
खुशी मानिसहरूले अरूलाई मानक बनाउँदैनन्, उनीहरू आफ्नो यात्रामा केन्द्रित हुन्छन्। उनीहरूको प्रश्न के म हिजोभन्दा आज थोरै भए पनि राम्रो भएँ भन्ने हुन्छ।
आफ्नो प्रगति नाप्ने व्यक्तिगत मापदण्ड।
हो,
ठिक छ, यो मानसिकता बदल्ने कुरा भयो जुन आफैमा एउटा अमूर्त कुरा हो। के स्रोतले यसलाई दैनिक जीवनमा उतार्न सकिने कुनै ठोस व्यावहारिक अभ्यासहरू पनि सुझाएको छ?
पक्कै पनि। तेस्रो बानी यही कुरामा केन्द्रित छ, कृतज्ञताको जर्नल लेख्नु।
थ्याङ्कफुलनेस जर्नलिङ।
हो, यो एकदमै ठोस निर्देशन हो। दिनको अन्त्यमा जम्मा 2 मिनेट निकालेर आफू आभारी भएका 3वटा कुरा लेख्ने।
जम्मा 2 मिनेट?
यो जति सरल सुनिन्छ त्यति नै शक्तिशाली छ।
यहाँनिर स्रोतले एउटा ठूलो दाबी गरेको छ, यो अभ्यासले खुसीलाई 25%ले बढाउँछ भन्ने वैज्ञानिक रूपमा प्रमाणित छ अरे।
हो, यो दाबी ठुलै छ।
यो सुन्दा त अलि अविश्वसनीय लाग्छ। के स्रोतले यो कसरी प्रमाणित भयो वा यो कसरी काम गर्छ भनेर के बताएको छ?
हो, बताएको छ। यसको पछाडि एउटा मनोवैज्ञानिक कारण छ। जब हामी कुनै कुरा मनमा नै सोच्छौँ त्यो क्षणिक हुन्छ, तर जब हामी त्यसलाई लेख्छौँ, हाम्रो दिमागले त्यसलाई बढी महत्त्व दिन्छ।
लेख्छौँ।
लेख्ने कार्यले त्यो अमूर्त विचारलाई ठोस बनाउँछ।
ए,
दिनभरि भएका सयौं घटनाहरूमध्ये तपाईंले जानाजानी तीनवटा सकारात्मक कुराहरू खोजेर लेख्दा तपाईंले आफ्नो दिमागलाई नकारात्मक कुराहरूलाई फिल्टर गरेर सकारात्मक कुराहरूमा ध्यान केन्द्रित गर्न तालिम दिइरहनु भएको हुन्छ। त्यो 25%को आँकडा विभिन्न मनोवैज्ञानिक अध्ययनहरूबाट आएको हुन सक्छ, जहाँ कृतज्ञता अभ्यास गर्ने समूहको वेलबिङ स्कोरमा उल्लेखनीय वृद्धि देखिएको थियो।
ए, यो त दिमागको रिट्रेनिङ जस्तै भयो। अब चौथो बानीबारे कुरा गरौँ, जुन पनि मानसिकतासँगै सम्बन्धित छ। नकारात्मक सोचलाई तुरुन्तै सकारात्मक विकल्प दिनु। जस्तै, मसँग केही छैन भन्ने सोच आयो भने त्यसलाई मसँग धेरै कुरा छन् जुन अरूसँग छैन भनेर बदल्ने।
हो, तर यहाँ एउटा कुरामा सचेत हुनुपर्छ। यो बानीलाई गलत तरिकाले बुझ्न सकिन्छ।
कसरी?
स्रोतको आशय वास्तविक समस्यालाई बेवास्ता गर्ने वा टक्सिक पोजिटिभिटी फैलाउने होइन।
ठिक हो।
जस्तै, यदि तपाईँ आर्थिक समस्यामा हुनुहुन्छ भने सबै ठिक छ भनेर बस्नु समाधान होइन। बरु यो हाम्रो नियन्त्रण बाहिरका कुरामा अनावश्यक रूपमा चिन्तित हुने बानीलाई रोक्ने एउटा मानसिक अभ्यास हो। स्रोतले दिएको अर्को उदाहरण छ, म यो गर्न सक्दिनँ भन्ने सोच आयो भने त्यसलाई म यो गर्न सिक्दैछु भन्ने सोचले बदल्ने।
ए,
यसले समस्यालाई स्वीकार्छ तर समाधानतर्फको दृष्टिकोण दिन्छ।
अर्थात् यो समस्यालाई नकार्ने होइन, बरु समस्याप्रतिको आफ्नो प्रतिक्रियालाई बदल्ने तरिका हो। निकै महत्त्वपूर्ण कुरा।
हो नि।
अब पाँचौं बानीमा जाउँ, जुन अलि फरक र निकै व्यवहारिक छ। आफ्नो ऊर्जा जोगाउनु।
हो, यो एकदमै प्र्याक्टिकल छ।
यसमा नकारात्मक मानिसहरूबाट टाढा रहने, नाइ भन्न सिक्ने र सबैलाई खुसी पार्न सकिँदैन भन्ने सत्य स्वीकार्ने कुराहरू छन्।
म यो आफ्नो ऊर्जा जोगाउने कुरालाई भावनात्मक बजेट भन्न रुचाउँछु।
भावनात्मक बजेट?
इमोसनल बजेट। जस्तै हामीसँग दिनमा 1000 रुपियाँ मात्र छ भने हामी जथाभावी खर्च गर्दैनौँ, हिसाब गरेर गर्छौँ।
गर्दैनौ।
त्यसैगरी यदि हामीसँग 100 इकाइ भावनात्मक ऊर्जा छ भने के हामी त्यसलाई अर्थहीन बहस, सामाजिक सञ्जालको झगडा वा हाम्रो भलो नचाहने मानिसहरूसँग खर्च गर्न चाहन्छौँ त?
चाहँदैनौ।
स्रोतले यहाँ एउटा शक्तिशाली भनाइ प्रयोग गरेको छ, तपाईंको ऊर्जा तपाईंको सबैभन्दा ठूलो सम्पत्ति हो।
वाउ!
खुसी मानिसहरू आफ्नो यो सम्पत्ति कहाँ र कसरी लगानी गर्ने भन्नेमा धेरै सचेत हुन्छन्।
भावनात्मक बजेट, यो त निकै गहिरो र सम्झन सजिलो तरिका भयो नि।
हो नि।
अब छैटौं बानीतर्फ लागौं, वर्तमान क्षणमा बाँच्ने अभ्यास गर्नु। हामीले माइन्डफुलनेस भन्ने शब्द त आजभोलि जताततै सुन्छौं।
धेरै सुनिन्छ।
स्रोतले यसलाई कसरी व्याख्या गरेको छ?
स्रोतले एउटा रोचक तथ्याङ्क दिएको छ। मानिसहरू आफ्नो 80% समय कि त विगतको पश्चातापमा वा भविष्यको चिन्तामा बिताउँछन्।
80%?
हो, यसको मतलब हामी आफ्नो जीवनको 20% समयमा मात्र साँच्चै उपस्थित हुन्छौँ।
हो त नि।
माइन्डफुलनेस भनेको कुनै ठूलो आध्यात्मिक कुरा होइन। यो केवल त्यो 80% समयलाई घटाएर वर्तमानमा फर्किने अभ्यास हो।
जस्तै?
खाना खाँदा मोबाइल नहेरी खानाको स्वादमा ध्यान दिनु, हिँड्दा वरिपरिको वातावरण महसुस गर्नु, कसैसँग कुरा गर्दा पूर्ण ध्यान दिएर सुन्नु। यी सबै माइन्डफुलनेसका सरल रूप हुन्। यसले चिन्ता र तनावको चक्रलाई तोड्न मद्दत गर्छ।
हामीले मानसिकता, दैनिक अभ्यास र ऊर्जा व्यवस्थापनको कुरा गर्यौं। अब अन्तिम सातौं बानी, जसले यी सबैलाई एउटा धागोमा उनेर राख्छ जस्तो लाग्छ मलाई।
हो।
जीवनमा एउटा स्पष्ट उद्देश्य हुनु। स्रोत भन्छ, जीवनको अर्थ पैसा होइन, उद्देश्य हो। यो त निकै ठूलो र गहिरो कुरा भयो।
हो, र स्रोतले यसलाई स्थायी खुसीको स्रोत भनेको छ।
स्थायी खुसी।
यहाँ पहिलो बानी, त्यो सानो कुरामा खुसी हुने, र सातौं बानी, उद्देश्यबाट मिल्ने खुसी, बीचको भिन्नता बुझ्नुपर्छ।
के फरक छ?
मिठो चियाले दिने खुसी क्षणिक हुन्छ तर अर्थपूर्ण हुन्छ, तर जीवनमा एउटा ठूलो उद्देश्य हुनुले दिने सन्तुष्टि दिगो हुन्छ। जब तपाईंसँग एउटा किन हुन्छ, तब जीवनका चुनौती र कठिनाईहरू पनि अर्थपूर्ण लाग्न थाल्छन्। उद्देश्यले तपाईंको जीवनलाई एउटा दिशा दिन्छ।
बिहान उठ्ने एउटा कारण दिन्छ।
हो, जुन तलबको चेकभन्दा धेरै शक्तिशाली हुन्छ।
भन्नुको मतलब अरू छवटा बानीहरू दैनिक यात्रालाई सहज र रमाइलो बनाउने औजारहरू हुन् भने सातौं बानीले त्यो यात्राको गन्तव्य नै तय गर्छ।
ठ्याक्कै। स्रोतले खुसीका लागि एउटा समग्र मोडल प्रस्तुत गरेको छ।
उद्देश्यले नै अरू सबै बानीलाई निरन्तरता दिन प्रेरणा दिन्छ।
हो।
जब तपाईंलाई थाहा हुन्छ कि तपाईं केका लागि बाँचिरहनु भएको छ, तब अरूसँग तुलना गर्ने, नकारात्मक सोच्ने वा आफ्नो ऊर्जा खेर फाल्ने प्रवृत्ति स्वतः कम हुँदै जान्छ।
त्यसो भए माइन्डमिन्ट इनसाइटको यो स्रोतलाई समग्रमा हेर्दा यसले खुसीलाई कतै पुग्नुपर्ने अन्तिम गन्तव्यको रूपमा होइन, बरु एउटा यात्रा, एउटा जीवनशैलीको रूपमा प्रस्तुत गरेको छ। यो दैनिक गरिने साना साना छनोट र अभ्यासहरूको परिणाम हो।
यसको मूल सन्देश नै त्यही हो, खुशी निष्क्रिय रूपमा प्राप्त हुने कुरा होइन, यो एक सक्रिय प्रक्रिया हो जसको लागि निरन्तर प्रयास र अभ्यास चाहिन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, स्रोतको अन्तिम वाक्य शक्तिशाली छ। खुशी भाग्यले दिँदैन, बानीले दिन्छ।
खुशी भाग्यले दिँदैन, बानीले दिन्छ।
हो, यसले के भन्छ भने सातवटै बानी एकै पटक सुरु गर्नु पर्दैन। कुनै एउटाबाट थालनी गर्नुहोस्, त्यसले नै जीवनमा सकारात्मक परिवर्तनको ढोका खोल्न सक्छ।
स्रोतले व्यक्तिगत खुशीका लागि यी बानीहरू निर्माण गर्नमा जोड दिएको छ। तर म सोचिरहेको छु, यदि कुनै व्यक्तिले साँच्चै यी बानीहरू अपनायो भने त्यसको असर उसको व्यक्तिगत जीवनमा मात्र सीमित रहन्छ र?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। स्रोतले यसलाई प्रत्यक्ष रूपमा नभने पनि यसको प्रभाव अवश्य पनि फराकिलो हुन्छ।
कसरी?
सोच्नुहोस् त, कृतज्ञता, सजगता र स्पष्ट उद्देश्य भएको व्यक्तिले आफ्नो परिवार, साथीभाइ र कार्यस्थलमा कस्तो सकारात्मक ऊर्जा फैलाउला?
फैलाउँछ।
सायद खुसीको सबैभन्दा ठूलो रहस्य यही हो कि जब हामी यसलाई सक्रिय रूपमा अभ्यास गर्छौं, यो हामीमा मात्र सीमित रहँदैन, यो सर्छ।